ल साथीहरू, अहिले भने म पूर्वी नेपालको सङ्खुवासभा जिल्लाको उत्तरी क्षेत्रतर्फ आइपुगेको छु र यहाँ अरुण तेस्रो जलविद्युत परियोजना जो 900 मेगावाटको जलविद्युत उत्पादन गर्ने परियोजना सञ्चालित छ र त्यो क्षेत्र फ्याक्सिन्दा भन्ने त्यो ठाउँमा आइपुगेको छु र यहाँको दृश्यहरूलाई म भिडियो मार्फत यहाँहरूलाई देखाउने प्रयत्न गरिरहेको छु। यो अरुण नदी हो र यतापट्टिबाट बगेर आउँथ्यो पहिले, अहिलेको पानीलाई चाहिँ पर पारिपट्टि देखिएको सुरुङबाट पास गरिएको छ र यतापट्टि पानी छैन। यस्तो दृश्य देखिन्छ यहाँ। सुरुङबाट नदीलाई पास गरिएको छ र यतापट्टि यस्ता थुप्रै थुप्रै संरचनाहरू बनाइएका छन्। यतापट्टि अर्को सुरुङ पर देखिएको अर्को सुरुङ पनि छ र यसरी यहाँ एकदम जोडतोडले काम भइरहेको छ। र यतापट्टि म यहाँहरूलाई यो आसपासका अरू पनि दृश्यहरूलाई देखाउनेछु। र यतापट्टिको यो संरचनाहरू मैले देखाएँ। यो नदी पारिपट्टि त्यो सुरुङबाट पानी छिराइएको पर पारिपट्टि र यतापट्टि पनि पर एउटा सुरुङ भित्तामा यो बनाइएको छ र अरू अरू कामहरू भइरहेको छ यहाँ। र यता पल्लोपट्टि के बन्दैछ म त्यतातर्फ पनि जाँदैछु। र यहाँ थुप्रै मानिसहरू आउने गर्नुहुन्छ। यहाँ भएको कामहरू के कसरी भइरहेको छ यसो हेर्नको लागि। र हामी पनि यहाँ एउटा साथीहरूको टिमसहित आएका छौँ। साथीहरू अर्कोपट्टि अवलोकन गर्दै हुनुहुन्छ र म चाहिँ यो यतापट्टिको भागमा यहाँ कस्तो छ भनेर यहाँ आइपुगेको छु। ल, यहाँ एउटा सानो खोला, अर्को खोला भेटियो। यो उँभोबाट बगेर आउने खोला, यो पनि यहाँ अरुण नदीमै मिसिन्छ। यहाँ पुल, यो फलामको पुल, यो म तरेर जाँदैछु। र यतापट्टि यहाँ सानो खोला माथिल्लोपट्टि देखिरहनु भएको छ यहाँहरू। यो खोला बगेर आएको छ। तल यता पौडी खेल्न साह्रै मजाको पोखरी, दह भन्छौँ हामीहरूलाई, पहाडतिर दह भनिन्छ। र यो पनि देखियो। गर्मीको बेलामा चाहिँ एकदम गएर पौडी खेलिहालौँ जस्तो लाग्ने। एकदम कञ्चन पानी छ, पानी एकदम कञ्चन छ, ठिक्कको पनि छ, धेरै ठुलो पनि छैन, धेरै गहिरो सायद छैन होला। निकै मजाको दह देखियो। र यो फलामे पुल, यो गाडी पनि तर्न मिल्ने पुल हो। र यतापट्टि उँभो जाने बाटो पनि बनाएको छ, यो खै किन हो सानो बाटो, सायद त्यो माथि बिजुलीका केही सामग्रीहरू विद्युतसँग सम्बन्धित केही राखिएको होला। ल यतापट्टि यस्ता यो ग्याबिङ भर्ने जालीहरू थुप्रै राखिएको छ, सायद यो यहाँ काम लाग्छ। र पारिपट्टिको भाग हेदाङ्ना हो, हेदाङ्ना भन्ने ठाउँ। यो माथि डाँडाबाट उता गएपछि ठुलो बस्ती छ, त्यो ठाउँ हो। यो सायद मिक्सचर मेसिन हुनुपर्छ, सायद होइन, यो मिक्सचर मेसिन नै हो। यो सिमेन्ट र गिटी बालुवालाई मल्ने मेसिन, यो मिक्स गर्ने मेसिन हो यो। यो कतै फेरि जाँदैछ, यही कामको लागि होला। ल यतापट्टि यो पहिरो जान्छ भनेर होला, यसरी यो सिमेन्ट प्रयोग गरेर यसरी यो भित्तामा यो माटो नझर्नको लागि हुनसक्छ, अथवा यो माथि बाटो नै बनाइएको पनि हुनसक्छ, म पुगेको छैन त्यहाँ। ल यतापट्टि यो पहिले नदी बग्ने भाग हो, तल देख्नु भएको तपाईँहरूले। यो नदी चाहिँ माथिबाट यसरी बग्दै यही बाटो हुँदै तल पानी देखेको भागपट्टिबाट जान्थ्यो भने अहिले चाहिँ यो पारिपट्टि देखिएको यो भिर छ, त्यो भिरको भित्रबाट खोलेर माथिबाटै नदीलाई चाहिँ पर परेको चाहिँ त्यो पानी देखेको भागपट्टि सुरुङबाट झारिएको छ। र यहाँ तल यस्तो बनाइँदैछ, यो निर्माण भइरहेको छ। के हो यो? सायद त्यो पानी पर जम्मा गरेर पछि ल्याएर यहाँबाट चाहिँ झार्ने होला त्यस्तो लाग्छ। र यतापट्टि यो बाटो माथि नै जाने रहेछ, यो माथि कहाँसम्म जान्छ यता पर परसम्म यहाँहरू देखिरहनु भएको छ। यो जे जे बनिरहेको छ तल तल देखिएको र निकै पर पनि त्यो प्याराफिट टाइपको के बनिरहेको छ। त्यो नदी बग्ने भाग पहिले स्वाभाविक रूपमा नदी त्यहाँबाट बगेर यता आउँथ्यो भने अहिले चाहिँ त्यो ठाउँहरू सबै पानी अर्कोपट्टिबाट कटाएपछि त्यो सुक्खा भएको छ र त्यो ठाउँमा चाहिँ यस्ता संरचनाहरू बनिरहेका छन्। यतापट्टि हाम्रो साथीहरू पनि फोटो भिडियो खिच्न व्यस्त हुनुहुन्छ, अवलोकन गरिरहनु भएको छ। ल अब यहाँको कामको अवस्था यस्तो रहेछ है साथीहरू। अब यो कहिलेसम्ममा तयार हुने हो? अब यो तयार भएपछि अब विद्युत आपूर्तिमा केही सहजता होला, किनभने यो 900 मेगावाट भनेको धेरै ठुलो मात्रा हो र यो कम्प्लिट भएपछि राष्ट्रिय प्रसारण लाइनमा त्यति विद्युत थप हुनेछ र हामीले अलि सहज रूपमा विद्युतको उपभोग गर्न पाउँछौँ होला, त्यति आशा गर्न सकिन्छ। र यता पल्लोपट्टि यो भिर, यो पनि त्यहाँ पनि त्यो माथिबाट आउने पानीहरूलाई व्यवस्थित गर्न खोजेको होला। ठाउँ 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 अलि सानो सानो सुरुङहरू बनाए जस्तो देखिन्छ, तर त्यो ठुलो वारपार हुने सुरुङ चाहिँ होइन। त्यो माथिबाट बगेर आउने पानी त्यहाँबाट पास हुने बनाएको हुनसक्छ। ल यस्तो अवस्था यहाँ देखियो र यहाँहरू पनि सो अवलोकनको लागि आउन सक्नुहुनेछ है त। अहिलेलाई यति देखाएँ, अब फेरि अरू त्यस्ता देखाउन आवश्यक पर्ने उपयोगी प्रकारका केही चिजहरू भए फेरि पनि देखाउन।